पुलिसको जागिर छोडेर हैन तपाईँ विदेश पलायन हुनुभयो, राइट?
सर।
यो सोच चाहिँ कसरी आयो?
मलाई यहीँसम्म नेपाल पुलिसको एउटा जागिरले ल्याइपुरेको थियो, तर पनि एउटा मसँग केही गर्न सक्छु भन्ने हिम्मत जागिर प्लस कमान्डोले दिएपछि चाहिँ आफ्नो टास्क चाहिँ म एउटा नेपाल अब विदेशी आर्मी अब रसियन आर्मीमा जान्छु भनेर गएको मान्छे त रसिया एयरपोर्टदेखि म उता आउट हुन पाएन। रसिया एयरपोर्टबाट म डिपोर्ट भएँ सर। त्यहाँदेखि म नेपाल आएँ। नेपाल आए पश्चात म जागिरमा जोइन भइनँ। जागिर नभएपछि
यो रसियामा तपाईँ रसिया पुग्नुभयो तपाईँ?
रसिया पुग्यो, रसिया एयरपोर्ट पुग्यो, रसिया एयरपोर्ट आउट हुन पाएन सर।
किन?
किनकि अब सबै सेटिङमा जाँदो रहेछ। होइन कि मेरो एजेन्टले भनेको थियो मलाई।
कति पैसा खर्च भयो तपाईँको यो गर्दाखेरि?
मेरो अब त्यसमा चाहिँ अब गाउँको मान्छे अब मेरो लागि चाहिँ अब धेरै ठुलो रकम हो। एउटा जागिर सिपाहीमा जागिर खाएर एउटा 20-25 हजारको जागिरमा खाएर चाहिँ मैले 8.5 लाख रुपियाँ तिरेको थिएँ सर।
8.5 लाख रुपियाँ यत्तिकै पानीमा गयो।
हजुर सर, त्यसमा त्यत्तिकै गयो। त्यस पछाडि फेरि म विदेशको प्रोसेसिङमै म युएईको दुबईमा चाहिँ म आफ्नो भिसा भन्नेमा चाहिँ भिजिट भिसा लाएर फेरि दुबई गएँ सर। दुबई गएपछि मैले अब सेक्रेटरीहरू त पाइन्थ्यो होला, अब गर्थ्यो होला, तर पनि किनकि मैले भोलिको दिनमा सोचेर चाहिँ मैले केही गर्नुपर्छ है भनेर चाहिँ मैले एउटा होटल लाइनमा गएँ। होटल लाइनमा जाँदाखेरि एउटा बिल्डिङमा म एजेन्ट मार्फत पुग्यो। यहाँ त अब एउटा ड्युटी हतियार चलाएर गएको मान्छे, त्यहाँ चाहिँ मलाई अब इन्टरभ्यू लियो। अब तरकारी काट्नको लागि एउटा गाजर दिएको थियो, मैले रातभरि सिकेको थिएँ, यस्तो यस्तो गरेर काट्नु भन्थ्यो। मैले मेहनत गरेर काटेर गएपछि त्यहाँदेखि म सिलेक्ट भएँ। त्यसमा काम गर्दा गर्दा चाहिँ मैले लगभग 45 दिन क्रस 2 महिना जस्तो भइसकेको थियो। त्यसमा चाहिँ मैले एजेन्टलाई भने, सर यसमा त स्क्याम चलिरहेको रहेछ, मलाई यो यहाँबाट निकालेर अर्को ठाउँमा जब खोजिदिनु, म अर्को ठाउँमा गर्न सक्छु भन्दाखेरि केही हुँदैन, त्यसमै स्क्याम भन्नाले चाहिँ चाइनिजहरूको चाहिँ पहिलो तला, दोस्रो तला, तेस्रो तला बिल्डिङ लगभग अब 12-15 तलाको थियो सर।
स्क्याम भन्नाले कस्तो के?
अनि त्यसमा चाहिँ स्क्याममा चाहिँ चाइनिजहरूले चाहिँ अरूको ब्याङ्क एकाउन्टबाट चाहिँ पैसा तान्ने काम चाहिँ गर्दो रहेछ।
त्यही होटलमा?
ए हजुर सर। अब जे होस् बाहिरको मान्छेसँग चाहिँ अब बोलेर हाई हेलो बनेर अब लेडिजको अब एउटा फोटो राखेर बोलेर चाहिँ त्यसमा परिसकेपछि चाहिँ त्यहाँ रेट हान्यो।
अनि तपाईँ उति ए
रेट हानिसकेपछि लगभग 2 महिनाको अन्तरालमा चाहिँ रेट हानिसकेपछि म पनि त्यसमै समावेश भएँ। उम्किन पाएन। मसँग एउटा भिसा थियो, एउटा मसँग आइडी कार्ड बनिसकेको थियो, तर हामीलाई छोडेन। 1 महिना जेल राखेर अनि नेपाल खाली खुट्टे यसै हाफ प्यान्टमा नेपाल रिपोर्ट गर्दै थियो।
सो जेल पर्नु पर्यो तपाईँ
आज पनि यही लगाएर आएको छु, यसै हाफ प्यान्टमा चाहिँ।
त्यही हाफ प्यान्टमा?
यस सर।
याद छ तपाईँको त्यो? आफै पनि प्रहरी मान्छे, अरूको देशमा जेल बस्दाखेरि कस्तो भयो अनुभव?
सर त्यसमा चाहिँ अब नेपाल र बाहिरको चाहिँ धेरै फरक हुन्छ, किनकि यस्तै अब अँध्यारो कोठा हुन्थ्यो, त्यसमा सानो एउटा फलामको गेट हुन्थ्यो, के अरे चुक्कु लाउने हुन्थ्यो। त्यसमा चाहिँ रात के हो दिन के हो थाहा हुँदैन थियो। अब करेक्सन एन्ड पनिसमेन्ट हाउसमा।